गाइज एभ्रिवान, म कालुपुन यस ठाउँमा म आएको छु र यसमा चाहिँ विशेष गरी यो विश्वास मण्डलीमा चाहिँ आज युथ सङ्गति हुन गइराखेको कारणले गर्दाखेरि चाहिँ हामी सबै आज सन्डेको दिनमा चाहिँ यसरी युथहरू भेला भएका छौँ। सन्डे फुर्सदको समयमा किन चाहिँ अनि हामीले चाहिँ सङ्गति नगर्ने त, परमेश्वरको वचन नसिक्ने त भनेर कारणले गर्दाखेरि सिक्नको लागि चाहिँ सबै युथहरू चाहिँ यसरी भेला भएका छौँ र आज खोइ कस्तो हुन्छ है, यहाँ सबै युथहरू भेला भएका छन्। ल पूजनलाई के भन्छ अरे, उसलाई ट्राई गरौँ न त। ल ल गर्नुहोस् ल ल ल भाइ, खैरेनी युथले मात्रै सक्छ कि यो अरूले सक्दैन? ल खैरेनी युथ जवानले मात्र सक्छ। ल सब रेडी हो, सब रेडी, त्यो केही काम छैन। त्यो तानेर फेरि त्यो नतानु, त्यो तान्ने होइन। ऊ यो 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 तान्ने कि यो तान्ने, त्यो अब त्यो चाहिँ होइन। ल ल यो त्यो पो तान्ने हो त नि, त्यो तानेर चाहिँ स्टार्ट गराउने हो कि। ल ल 10 खिच्नु, 10मा स्टार्ट भयो भने भयो। अब भयो भयो, हामी पारा देखिहाल्यौँ। भयो भयो, हुँदैन, भयो भयो भयो, नगरौँ। पूजनबाट हुन्छ कि? ल पूजन, पूजन जोसमा छ नि त पूजन। ल ल पूजन ल
फेरि जेन्टर उता पुग्ला है।
ल यसो बरु पारा चाहिँ लियो कि पूजनले पारा चाहिँ लिएको छ है। है ल पारा चाहिँ लिएछ पूजनले। ल 10मा स्टार्ट भएन भने काम। 1 2 3 4, 10 त गरौँ। 5 6 7 8 9 10। भयो भाइ, भयो, छ हुन्न हुन्न, भयो भयो, बुझिसक्यो हामीले, बुझिसक्यो हामीले, भयो भयो, बुझिसक्यो। नहुने रहेछ पूजन भाइबाट नि। त खराब थियो र मिस्त्री पनि आइपुग्नु भएको छ। हामी ल हामी मिस्त्रीको प्रतीक्षामा थियौँ, मिस्त्री आइपुग्नु भएको छ। ल उहाँबाट स्टार्ट हुन्छ या हुँदैन है, किनभने हामीले धेरै प्रयास गरेका थियौँ, मिस्त्रीबाट नि स्टार्ट भएन भने आज लाइनलाई पर्खिनु पर्ने हुन्छ। हामी मिस्त्री भनेको मिस्त्री नै हुँदो रहेछ होइन, उहाँले चाहिँ स्टार्ट गरिदिनु भयो। हामीले कहीँ प्रयास गरेका थियौँ तर स्टार्ट हुन सकिरहेको थिएन भनेदेखि चाहिँ मिस्त्री आउनुभयो त उहाँले एकछिनमा स्टार्ट गरिदिनु भयो है। अब हामी सङ्गति सुरु गर्नेछौँ। ल हाम्रो अब सङ्गति अब सुरु हुनेवाला छ है। यसरी जति पनि भाइ बहिनीहरू सबै आउनुभएको छ, साथमा हाम्रो साइमन श्रेष्ठ, हाम्रो पास्टर बुवा सुरेश बैरेली, साथसाथै ड्रमरमा श्री अभिषेक र सञ्चालनमा हाम्रो अर्जुन श्रेष्ठ हुनुहुन्छ। यसरी चाहिँ जवानहरू हामीले यहाँ देख्न सक्छौँ है। साथसाथै हाम्रा दिदीबहिनी पार्टीहरू।
हेलो, हुन्छ, ख्रिस्टीय अभिवादन सबैजनालाई। जय मसीह, जय मसीह। हुन्छ, आज हाम्रो यस खैरेनी नगर जवान सङ्गतिको 12औं सङ्गतिमा यहाँ उपस्थित सम्पूर्ण जवानहरूलाई हामी हाम्रो खैरेनी नगर टिमबाट एकमुष्ट धन्यवाद अनि स्वागत ज्ञापन गर्दछौँ। यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अनि तपाईँहरूले आफ्नो काम, हाम्रो व्यस्ततालाई त्यागेर भए पनि परमेश्वरको महिमाको निम्ति तपाईँहरू आज यस 12औं नगर सङ्गतिमा उपस्थित हुनुभएको छ। यसकारण तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अब हामी उहाँसँग सहायता अनि अनुग्रह माग्नेछौँ र हामी यस समय सुरुको प्रार्थना गर्नेछौँ र यस सुरुको प्रार्थना गरिदिनु हुनका लागि यसै मण्डलीका स्थानीय पास्टर सुरज बराली दाईलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ सुरुको प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, सबैलाई जय मसीह, जय मसीह। हुन्छ, तपाईँहरूलाई सबैजनालाई विश्वास मण्डलीमा हामी स्वागत गर्छौँ। खैरेनी नगर विशेष सङ्गतिका जवान सङ्गतिका टिमलाई, सम्पूर्ण नगरभरिका जवान भाइ बहिनी सँगसँगै हाम्रो आदरणीय पास्टरज्यूहरूलाई यस विश्वास मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, आज सुरुको प्रार्थना गरेर हामी यस सभालाई सुरु गर्दछौँ। सबैजनाले शिरलाई निहुराएर हामी प्रार्थना गर्दछौँ। धन्यवाद जीवित महान परमेश्वर पिता, प्रभु तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, तपाईँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँलाई उचाल्दछौँ, कारण प्रभु तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु सारा आदर, सारा भक्ति र सारा महिमा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ आजको दिनको लागि। आज कति मानिसहरूले प्रभु चाहेर पनि यो दिन अनि यो समयलाई उपभोग गर्न पाएनन्, तर तपाईँले हामीलाई यो दिन दिनुभयो, कारण प्रभु तपाईँको महिमा गर्नलाई। साँच्चै नै प्रभु आजको यो जवान सङ्गतिमा तपाईँको उपस्थिति राखिदिनुहोस्। जसरी प्रभु तपाईँको वचनले भन्छ, जहाँ दुई वा तीन मेरो नाउँमा भेला हुनेछ त्यहाँ मेरो उपस्थिति हुनेछ। साँच्चै नै यो भेला अनि यो जमातमा प्रभु तपाईँको उपस्थिति राखिदिनुहोस् र सहायता गर्नुहोस् प्रभु। सुरुदेखि अन्त्यसम्म तपाईँ स्वयं आफै भइकन चलाउनुहोस्। सञ्चालन गर्ने तपाईँको छोराको साथमा हुनुहोस्, आराधना दलको साथमा हुनुहोस् र वचन बाँड्ने तपाईँको छोरा दासको साथमा भइकन यो सम्पूर्ण कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। सुरुदेखि अन्त्यसम्म तपाईँको हस्तक्षेपमा राखिदिनुहोस्। सबै अन्तर बिन्ती आदर भक्तिका शब्दहरूलाई प्रभु तपाईँको हातमा राख्दै माग्दछौँ आशिष प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ।
परमेश्वरको चाहिँ सम्झना गर। यसकारण अब हामी यस समय परमेश्वरलाई महिमा अनि आराधना चढाउनेछौँ र यस समय चाहिँ म हाम्रो यसै स्थानीय मण्डलीका जवान टिमलाई चाहिँ म समय दिन चाहन्छु। उहाँहरूले चाहिँ समय लिनुहुनेछ।
फेरि पनि सबैलाई जय मसीह, जय मसीह। तपाईँहरू आनन्दित हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? हुन्छ, हामी एकचोटि हामी सबैजना आफ्नै स्थानमा हामी खडा हुनेछौँ। हामी परमेश्वरलाई यो समयको लागि अनि परमेश्वरले दिनुभएको यो दिनको लागि हामी धेरै समयभन्दा धेरै ढिलो भइसकेका छौँ। हामी हाम्रो आराधना दिने समयमा आएका छौँ। हामी यसरी भेला हुनुको उद्देश्य परमेश्वरलाई आराधना गर्नु हो। हामी परमेश्वरमा कुन स्थानमा छौँ आफूलाई भेट्टाउनु त्यो ठाउँमा अनि परमेश्वरको आदर गर्नुको निम्ति हामी यसरी होइन, हामी आफ्नो स्थानीय मण्डलीहरूबाट छौँ, आफ्नै पृष्ठभूमिहरूबाट छौँ, तर हामी मिलेर एकतामा आइकन प्रभुलाई आराधना गरेको प्रभुलाई मनपर्छ। हालेलुया। अनि यो आराधनाको भेटी परमेश्वरलाई मनपर्छ। अनि बाइबलले हामीलाई, बाइबलमा हामीले हेर्दछौँ भने अनि आत्मा अनि सत्यताको आराधना परमेश्वरलाई मनपर्छ। अनि यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुभएको छ। अनि तपाईँले दाउदको जीवनलाई हेर्नुभयो भने अनि जब दाउदले पाप गरे अनि पाप गर्ने बित्तिकै अनि त्यहाँ जब दाउदले आफ्नो पापलाई थाहा गरेको छ अनि उसले तुरुन्तै पश्चाताप गरेको छ। अनि बाइबलले भन्छ दाउदको पश्चाताप चाहिँ यस्तो खालको थियो कि उसको हड्डीभित्रको त्यो नली पनि दुखेको थियो, त्यो मासीहरू पनि त्यो खालको हृदय गल्ती गरेपछि सुधारेको हृदय पनि परमेश्वर चाहनुहुन्छ। त्यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। आउनुहोस् हामी एकछिन पनि परमेश्वरलाई, आज हामी कति आफ्नै ठाउँहरूबाट छौँ, हाम्रो आफ्नै अवस्थाहरू छ, तर पनि हामी एकछिन स्वतन्त्र भइकन हाम्रो जीवित परमेश्वरको नाउँलाई हामी धन्यवाद दिनेछौँ। तपाईँले मसँग भजन सङ्ग्रह 24 अध्यायलाई निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 24 अध्याय, यहाँ महिमाको राजा भनेर शीर्षकमा हामी भेटाउँदछौँ। महिमाको राजा भनेर लेखेको छ।
पालै पालो गरेर हामी यो खण्डलाई हामी अध्ययन गर्नेछौँ। हुन्छ, तपाईँ सबैजनाले भेटाइसक्नुभयो होला। हामी क्वायर टिमले हामी एक पढ्नेछौँ, तपाईँ सबैजना मिलेर दुई पदलाई पढ्न सक्नुहुनेछ। यस्तै अन्तिम हामी 10 पदलाई हामी सबैजना मिलेर एउटै स्वरमा घोषणा गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, हामी सुरु गर्नेछौँ। हामी क्वायर टिमले एकमा यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ?
जसको आँखा निर्मल छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मन
त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। हामी एउटै स्वरमा पढ्नेछौँ। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। हालेलुया। हामी उहाँलाई हामी धन्यवाद दिनेछौँ। आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो,
प्रशंसाको योग्य त प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
साँच्चै प्रभु, तपाईँलाई आराधना गर्छौँ, धन्यवाद गर्छौँ।
धन्यवाद परमेश्वर पिता।
हामीसँग तपाईँलाई दिन पनि केही पनि छैन, तपाईँ मात्रै हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया, हालेलुया। येशूलाई, येशूलाई, हो येशूलाई। तपाईँ मैले चिनेको परमेश्वर कहाँ हुनुहुन्छ? कतिपल्ट हामीलाई लाग्न सक्छ, हामी कति प्रार्थनाको विषयहरू प्रभुमा राखिराखेका हुन्छौँ। अनि प्रार्थनाको उत्तर हामीलाई नमिल्दै गर्दा हामीलाई लाग्न सक्छ प्रभु मेरो साथमा छैन, प्रभुले काम गर्नुभएको छैन। तर बाइबलमा लेखेको छ भने उहाँ सधैँभरि तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। हरेक कष्टमा, हरेक आनन्दमा, हरेक अवस्थामा परमप्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। उहाँले काम गर्दै हुनुहुन्छ। मौनतामा जानु अझै उहाँ शक्तिशालीसँग काम गर्न चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। हालेलुया।
पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, सब पृथ्वीमाथि प्रभु, सानो प्रकारको हुनुहुन्छ। हालेलुया। तपाईँ प्रभु, घोषणा गर्नेछौँ। जसै उहाँ तपाईँ मैले चिनेको परमेश्वर, सबै देवहरूभन्दा उच्चमा विराजमान हुने परमेश्वर। हालेलुया, येशूलाई प्रभुलाई भन्नेछौँ सबै। प्रभु, तपाईँलाई हामी उचाल्दछौँ, किनकि तपाईँ मात्र योग्य हुनुहुन्छ। तपाईँ सबै देवहरूभन्दा पनि उच्चमा विराजमान परमेश्वर, सबै शक्तिहरूभन्दा तपाईँ महान हो। हालेलुया, येशूलाई, येशूलाई, येशूलाई। हालेलुया, येशूलाई प्रभु, तपाईँलाई आदर गर्दछौँ। हालेलुया, हामी तपाईँलाई महिमा दिन्छौँ येशू, किनकि तपाईँ सबै थोकहरूभन्दा योग्य परमेश्वर हुनुहुन्छ।
त्यसमा उहाँ तपाईँ र मैले चिनेको परमेश्वर महान हुनुहुन्छ। तपाईँ र मैले रोजेको परमेश्वर महान हुनुहुन्छ। हाम्रो समस्याहरूभन्दा पनि माथि उहाँ हुनुहुन्छ। चोर त चोर्न अनि मार्न आउँदछ, तर म तिमीहरूलाई जीवन दिन आएको भनी प्रशस्त जीवन। तपाईँ मलाई जीवन दिनको निम्ति उहाँ मृत्युलाई चाख्न तयार हुनुभएको छ। जब मानिसले पाप गरे अनि परमप्रभु परमेश्वर अनि मानिसको बिचमा जुन खाडल उत्पन्न भयो, अनि बाइबलमा हामी हेर्दछौँ भने पापको ज्याला चाहिँ मृत्यु हो। त्यो मृत्युलाई येशू ख्रीष्ट आफैले लिनुभयो र तपाईँ र मलाई जीवनमा सार्नुभएको छ। एउटै उद्देश्यले परमप्रभुको आराधना गर्नु। हालेलुया। ओ, येशूमा।
येशू राजा, येशू राजा, तपाईँलाई सक्दो दिन्छु। साँच्चै प्रभु, हाम्रो हृदयबाट निस्केका यी आराधनाका भेटीहरूलाई तपाईँले ग्रहण गर्नुहोस्। हामी जे छौँ, हामी जस्तो छौँ, हामी त्यस्तै आएका छौँ प्रभु। हाम्रो कामले होइन, तर तपाईँको अनुग्रहले हामी तपाईँको सिंहासनको अगाडि आएको छौँ। धन्यवाद छ प्रभु तपाईँलाई सबै कुराको लागि। हामी जस्तो पापीलाई, हामी जस्तो अधर्मीलाई, हामी जस्तो तपाईँलाई घात दिने व्यक्तिलाई, तपाईँलाई बेचिदिने व्यक्तिहरूलाई तपाईँले चुन्नुभएको छ परमेश्वर। हामी योग्यका थिएनौँ, हामी तपाईँको जुत्ताको तुना खोलिदिने योग्यका पनि थिएनौँ परमेश्वर, तर तपाईँले हामीलाई योग्यको बनाउनु भएको छ, तपाईँले हामीलाई चुन्नुभएको छ, तपाईँले आफ्नो धार्मिकता हामीलाई पहिराइदिनु भयो र हाम्रो पापलाई तपाईँले लिनुभएको छ परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्दछौँ सबै कुराको लागि। हामीले चढाएका स्तुति प्रशंसा, हामीले गाएका गीत भजनहरूद्वारा तपाईँको नाउँ स्वर्गीय सिंहासनमा गुन्जयमान भएको छ। तपाईँ सबैभन्दा माथि उचालिनुहोस्। धन्यवाद छ प्रभु। बाँकी सबै समयहरू हामी तपाईँको हातमा राख्छौँ। तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै आदर, महिमा, भक्ति अनि इज्जत हामी तपाईँलाई दिन्छौँ। तपाईँ उचालिनुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छौँ नि प्यारो प्रभु येशू ख्रीष्टको नाममा। हामी सबैले भन्दैछौँ एकै स्वरमा, आमेन।
चाहिँ म खादा लगाइदिनको लागि हाम्रो नगर सङ्गतिका सदस्य सलिना महतोज्यूलाई चाहिँ म अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुनेछ। हुन्छ, आदरणीय पास्टरज्यूलाई म अगाडि बोलाउन चाहन्छु, हामी उहाँलाई ताली बजाउनेछौँ। हुन्छ, हामीले आजको हाम्रो वक्तालाई हामीले स्वागत गरिसकेका छौँ। होइन वचनको लागि यस हामी सधैँभरि तयार हुनुपर्दछ। अब हामी वचनको निम्ति पनि प्रार्थना गर्नेछौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुनको लागि यसै मण्डलीका सदस्य सुनिल चौधरीज्यूलाई म अगाडि बोलाएर उहाँलाई प्रार्थनाको निम्ति म समय दिन चाहन्छु। उहाँले चाहिँ यस समय प्रार्थना गरिदिनु हुनेछ। आउनुहोस्, हामी उहाँलाई ताली बजाउनेछौँ।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। विशेष गरी सम्पूर्ण जवान हाम्रा आदरणीय पास्टर लगायत सम्पूर्ण फेरि पनि यहाँलाई स्वागत अघि नै हाम्रा मित्रले गरिसक्नु भएको छ। विशेष गरी धन्यवाद यो समय दिनुभएको छ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थनामा हामी झुक्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, हामी विशेष त तपाईँलाई धेरै धन्यवाद दिँदछौँ आजको दिनको लागि, यो समयको लागि। तपाईँ नहुँदा पिता हामी केही पनि गर्न सक्दैनौँ। तपाईँ हिजो अनि आज अनि सधैँभरि समान परमेश्वर हुवा। अनि साँच्चै नै विशेष त यो समयसम्म तपाईँ हामी प्रत्येकलाई शान्ति, सुरक्षा हामी प्रत्येकलाई राखिदिनु भएको छ। विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। अब हामी प्रभु, हामी वचन खदिलो तपाईँका भोजनको लागि हामी जाँदैछौँ। येशू प्रभु, विशेष गरी तपाईँलाई धेरै धन्यवाद भएको होस्। यो समय, यो मौका जोडाइदिनु भएको छ। अनि विशेष त हामी प्रार्थना गर्दछौँ, हामी जति पनि यहाँ छौँ पिता, अनि साँच्चै नै तपाईँका वचन अनुसार हामी प्रभुजी हामी हिँड्न सकौँ। हामी जतिजना यसरी जवान अनि लगायत हामी सबैजना जतिजना उपस्थिति भएका छौँ, हामी सबैजना तपाईँका हामी जसरी खाली भएर आएका छौँ त्यसरी नै हामी तपाईँको वचनको तेजले आज हामी प्रत्येकलाई फेरि पनि जगाइदिनुहोस् पिता। अनि तपाईँ अनि हाम्रो बिचको सम्बन्धलाई फेरि पनि पुनर्स्थापना गरिदिनु भएको होस् पिता। हामी प्रार्थना गर्दछौँ येशू, साँच्चै नै तपाईँको दास अनि तपाईँको छोरा जुन वचन लिएर आउँदै हुनुहुन्छ येशू प्रभु, तपाईँ विशेषतः उहाँको साथमा रहिदिनु भएको होस् अनि सुन्ने अनि सुनाउने दुवैलाई तपाईँ आज प्रशस्तै गरी आशीर्वाद दिनुभएको होस् प्रभु। धन्यवाद दिँदै बाँकी हल समय तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा।
चौधरीज्यूलाई वचनको निम्ति प्रार्थना गरिदिनु भयो। अब भने म वचनको समय यसै खैरीनगर समाजका उपाध्यक्ष तथा गुरुबा अनि आदरणीय पास्टर हर्क गुरुङलाई दिन चाहन्छु। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर स्वागत गर्दछौँ।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैजनालाई जीवित परमेश्वर जय मसीह, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आमेन। परमेश्वरको महिमा भएको छ। हामी प्रभुको जनहरू हामी सधैँ खुसी रहनुपर्छ। आमेन। र विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो जवान सङ्गतिका अध्यक्षज्यू, साथै हाम्रो जवान भाइ बहिनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज जुन समय बोल्नको निम्ति परमेश्वरको जीवित वचनद्वारा तपाईँहरूलाई केही उत्साहका कुराहरू बोल्नको निम्ति जुन समय मलाई दिनुभयो, मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर वचनमा जानभन्दा अगाडि अनि कति समय होला है मेरो?
आधा घन्टा। मेरो ब्याग यहाँ
25 मिनट भनिसक्नुपर्छ फेरि, किनभने अलिकति पास्टरहरूलाई पनि डराउनु पर्ने कुराहरू छ है। दुईटा कुराहरू मैले सिकेको छ कि समय नहेर्ने अगुवा अनि समय मात्रै हेर्ने विश्वासी मण्डलीमा अलिक खतरनाक हुन्छ होला क्या है। त्यही कारणले गर्दा समय मैले मागिहालेँ, मलाई 25 मिनटको समय दिनुभएको छ। अनि बोल्दै जाँदाखेरि 5 मिनट एक्सक्युज माग्नुपर्छ होला है। र म यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले बिहान एकदमै बिजी समय थियो र मैले प्रार्थना गरेँ आज हाम्रो भाइ बहिनीको बिचमा चाहिँ अनि कुन वचन बोल्न चाहिँ आवश्यकता छ होला भन्दै गर्दाखेरि चाहिँ मैले कुनै एउटा वचनलाई चाहिँ मैले तयार गरेर लिएर आएको थिएँ। र अहिले आराधना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले ती वचनहरूबाट चाहिँ मलाई मोडिदिनु भयो। किनभने त्यो वचनभन्दा हाम्रो जवान जवानीलाई चाहिँ अर्कै वचनको चाहिँ अलिक आवश्यकता छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि तपाईँहरू मसँग निकाल्न सक्नुहुनेछ कि हामी यो समय दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 18 पदसम्म हेर्नेछौँ है। जहाँ चाहिँ हामी देख्दछौँ विश्वास र अविश्वासीका कुराहरू है। निकाल्न सक्नुहुनेछ दोस्रो कोरिन्थीको।
वचन जुन चाहिँ हामीले अविश्वासका कुराहरूलाई त्यागेर त्यो सबै कुराहरूलाई हामी छोडेर चाहिँ हामी विश्वासमा अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी प्रत्येकको माझमा उहाँले छरेर जानुभयो। आशा छ अब आउँदो दिनहरूबाट, आउँदो समयहरूबाट अब हामी वचनअनुसार हामी जिउनेछौँ अनि वचनलाई हामी पछ्याउनेछौँ। हुन्छ, यो समय चाहिँ म एउटा स्पेसल समय दिन चाहन्छु। यस स्थानीय मण्डलीको दिदीबहिनीहरूले चाहिँ एउटा डान्स देखाउनुहुनेछ भन्ने सूचना मलाई प्राप्त भएको छ। त्यसकारण म दिदीबहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाउनेछौँ यस समय उहाँहरूको निम्ति।
यो चाहिँ हामीले चैत महिनामा हाम्रो कमिटी मिटिङ हुँदाखेरि हामीले निर्णय गरेका थियौँ। यसको उद्देश्य भनेको चाहिँ कतिपय हामी जवानहरू चाहिँ बाइबल सुनिराखेका हुन्छौँ, बाइबल चाहिँ हामीले कतिले पढेका हुँदैनौँ, कतिलाई कति कुराहरू थाहा हुँदैन। त्यही भएर केही नभए पनि बाइबल चाहिँ सुरुदेखि अन्तिमसम्म हामी पढेको हुनुपर्छ है भन्ने उद्देश्यलाई पुरा गर्नलाई चाहिँ हामीले यो the Bible our भनेर सुरु गऱ्यौँ है। यो चाहिँ हामीले एक दिनमा 1 घन्टा मात्रै छुट्याएर सुत्नुभन्दा अगाडि हामीले टाइम 9 बजेदेखि 10 बजे भनेर यहाँ पनि लेखिदिएको छ। हाम्रो 9 बजे सुरु हुन्छ, हामी 10 बजे यसलाई सकाउँछौँ है। तपाईँहरूले के गर्नु पर्यो भने हाम्रो यो फेसबुकको मेसेन्जरमा ग्रुप छ नि, यो क्रिस्चियन जवान सङ्गतिको ग्रुप। अब यो चैतमा हामीले यसको निर्णय गरिसकेपछि अब त्यसपछि हाम्रो सङ्गति अलि ढिलो ढिलो भयो, चैतमा हुन सकेन, अब वैशाखमा पनि अलि ढिलो भयो। अब यो वैशाखदेखि चाहिँ हामीले सुरु गर्छौँ है भनेर हामीले गरेका थियौँ, निर्णय गरेका थियौँ।
अब हाम्रो बिचमा सङ्गति हुन पाएन, सङ्गति नभएपछि चाहिँ हामीले सबैलाई अब पर्सनली यसरी हामीले सुनाउन सकेनौँ, भन्न सकेनौँ। तर हामीले चाहिँ प्रत्येक मण्डलीमा तपाईँहरूको जवानहरूलाई सूचना दिएका थियौँ। कतिजना चाहिँ कमिटीमै हुनुहुन्छ, उहाँहरूले त आफैले पनि निर्णय गर्नुभएको थियो। अब त्यसपछि त्यो कुराहरू चाहिँ तपाईँ कहाँ सूचना पुग्यो या पुगेन होइन, कतिपय म यहाँ देख्छु अब धेरैजना चाहिँ यसमा जोडिनु भएको छैन। यदि तपाईँहरू माझमा यो सूचना नपुगेर तपाईँहरू जोडिनु भएको होइन भने चाहिँ आज हामी तपाईँहरूलाई सूचना दिँदैछौँ है। अब तपाईँहरूका अब यसरी नै पर्सनल्ली हामीले सुरु हुनुभन्दा अगाडि नै यसरी सूचना दिन पाएनौँ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ है। तर आज चाहिँ हामी तपाईँहरूलाई यसको बारेमा सूचना दिँदैछौँ। अब तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने 9 बजे सुरु हुन्छ, 9 बज्नभन्दा आधा घन्टा अगाडि हामीले ग्रुपमा प्रत्येक दिन यसको लिङ्कहरू, जुमको लिङ्क हामीले पठाउँछौँ। अनि त्यसमा 9 बज्नभन्दा 5 मिनट अगाडि अथवा 9 बजे तपाईँहरू जोइन हुनुहोस्। अनि हामी चाहिँ बाइबललाई सररै पढ्ने मात्रै हो। अब तपाईँहरूलाई चाहिँ कतिपयलाई अब व्याख्या गरेको सुन्न अलि झ्याउ लाग्ला होइन, अब कसैले अब व्याख्या गर्दाखेरि कथा भन्छ होइन, त्यस्तो कुनै पनि कुरा हुँदैन। त हाम्रो उद्देश्य भनेको चाहिँ बाइबललाई सुरुदेखि अन्तिमसम्म हरेकले पढेको होस्, हरेकलाई त्यसको कन्टेक्स्ट थाहा भएको होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले अब आउनुहोस्, हाम्रो यो जर्नीलाई हामी सबैजना सँगै मिलेर पुरा गरौँ। बाइबललाई सुरुदेखि अन्तिमसम्म अक्षर बाई अक्षर के रहेछ त, वर्ड बाई वर्ड के रहेछ त भनेर हामी हेरौँ। कतिपय कुराहरू गाह्रो हुन्छ, शब्दहरू हामीले त्यहाँ सेयर गरेर हुन्छौँ, क्वेसन हुन्छ, क्वेसनको एन्सरहरू हुन्छ, एकअर्कामा त्यसको डिस्कसन हुन्छ, त्यो हामीलाई गर्न सजिलो हुन्छ। कतिपय हामीलाई चाहिँ कतिपयलाई पढ्न गाह्रो हुन्छ बाइबल आफूले पढ्दाखेरि, अनि पढ्न गाह्रो भइसकेपछि हामीलाई झ्याउ लाग्छ। अब अरूले पढेको बेलामा हामीले त्यो सरर पढ्न सक्यौँ भने, त्यसलाई पछ्याउन सक्यौँ भने हामीलाई फाइदा हुन्छ। अब कतिपय चाहिँ इङ्ग्लिस मिडियम पढ्नेहरूलाई नेपाली पढ्न अप्ठ्यारो हुन्छ, अब मलाई हुन्छ, हामीलाई भाइहरूलाई हुन्छ होइन। त्यस्तो अवस्थामा पनि फाइदा छ होइन। नेपाली मिडियम पढ्नेहरूले सरर पढिदिन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ एकदम खतरा पढिदिने, एकदम फास्ट पढिदिने। त्यही भएर अब तपाईँहरू जोइन हुनुहोस्, फाइदा छ। हामी यो जर्नीलाई चाहिँ सबैजना मिलेर पुरा गर्नुपर्छ। यो चाहिँ हाम्रो रनिङ छ, चलिराखेको छ, ढिलो नगरौँ, हामी सबैजना जोइन हुने गरौँ है त। हुन्छ? हुन्छ? आमेन। हुन्छ, बाँकी समय हाम्रो सञ्चालक। जय मसीह।
हुन्छ, यसको बारेमा उहाँले विशेष रूपमा जानकारी हामीलाई गराइसक्नु भएको छ। यसकारण अबदेखि आजैदेखि हामी बेलुकाबाट चाहिँ यसमा जोइन हुनेछौँ। सबैजनालाई जानकारी उहाँले गराइसक्नु भएको छ। अब यो समय चाहिँ हामी क्विज गेम खेल्नेछौँ है त। सबैजना एक्साइटेड हुनुहुन्छ? खै त कोही एक्साइटेड हुनु क्या? Are you ready? भनेपछि हामी रेडी छैनौँ जस्तो लाग्यो। Are you ready? हो, हामी रेडी हुनु पर्दछ। यसकारण म प्रश्नको लागि चाहिँ म हाम्रो अध्यक्षज्यूलाई नै अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ प्रश्न सोधिदिनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। तपाईँहरू आनन्दित हुनुहुन्छ? हामीले सुन्दै थियौँ अनि हामीलाई सुन्दै गर्दाखेरि अब के होला कसरी होला भन्ने लाग्यो होला तपाईँहरूलाई। हामीले चाहिँ गरिराखेका छौँ। हाम्रो उद्देश्य भनेको हामी कतिजना छौँ, तपाईँहरू कतिजनाले बाइबल उत्पत्तिदेखि प्रकाशसम्म पढेर भ्याउनु हात उचाल्नुहोस् एकचोटि। ल, यो प्रश्नभन्दा अगाडि अर्को प्रश्न, तपाईँहरू कति वर्ष भयो क्रिस्टलाई चिन्नुभएको, क्रिस्टमा विश्वास गर्नुभयो कति वर्ष भयो? 2 वर्ष, 5 वर्ष, 10 वर्ष? थाहा छैन है? सबैलाई थाहा छ, अलिकति भन्न मन लागेन होला। अब त्यसपछि प्रश्न आउँछ, तपाईँहरूले बाइबल यो बाइबल सानो छ, तपाईँहरूले उत्पत्तिदेखि प्रकाशसम्म नयाँ करार पुरानो करार तपाईँले भेटाउनुहुन्छ कि? तपाईँहरूले यो पढेर त भ्याउनु भएको छैन, कसैले पनि भ्याउनु भएको छैन। भ्याउनु भएको छ कसैले? एकचोटि हात उचालिदिनुहोस् त, भ्याउनु भएको छ भने। उत्पत्तिदेखि प्रकाशसम्म हो, यही समस्या छ हामीमा चाहिँ।
हामी धेरै वर्ष भइसकेका छौँ क्रिस्टलाई चिनेको, क्रिस्टमा रहेको, तर क्रिस्टलाई चिन्नको निम्ति अझै नजिकबाट उहाँलाई जान्नको निम्ति अनि उहाँले परमेश्वरको यो धर्मशास्त्र बाइबल दिनुभएको छ। अनि आज हामीले यसलाई अझै राम्रोसँग बुझेनौँ भने हामीले क्रिस्टलाई चिनेकै छैनौँ, हामी उहाँको नजिक भएका छैनौँ। वचनद्वारा हामीलाई आशिषित कुरा सुनाउनु भयो। हामी ताली बजाइदिनेछौँ उहाँलाई। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी अब धन्यवादकै क्रममा हाम्रो मण्डली, स्थानीय मण्डलीलाई पनि धन्यवाद छ, हामी आफैलाई धन्यवाद छ होइन। सबै कुराहरूको व्यवस्थापन हामीले गर्न सकेनौँ सुरुमा लाइनको कारणले, तर परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अब हामी अन्तिम एउटा काम गर्नेछौँ, अनि त्यसपछि हाम्रो निम्ति खाजा आएको छ। तपाईँहरू कसैले पनि यस्तो भयो उस्तो भयो केही नसोच्नुहोस्, यो हाम्रो लागि बाइबल नलेजको छोटो एउटा हाम्रो गेम जस्तै हो होइन। यो गेममा हामी सहभागी भयौँ, यही ठुलो कुरा हो। हामी आउने दिनमा अझै यस्तै यस्तै गेमहरू गर्नेछौँ। अनि आउने हाम्रो सङ्गति चाहिँ हामीले प्लानिङ गरिराखेका छौँ, हामीले हाइकिङहरू गर्ने केही प्लानिङहरू छ। तपाईँहरू सबैजना हामीसँग जोडिनु होला। हामी आउने दिनमा यसरी नै प्रभुको सङ्गति हामी सँगै मिलेर गर्नेछौँ। हामी सबैजना अन्त्यमा हामी उठ्नेछौँ, सबैजनाले एकले अर्काको हातलाई समाउनेछौँ। यो समय तपाईँहरू उठ्न सक्नुहुनेछ। अनि हामी अन्तिम प्रार्थना गरेर हामी आजको सङ्गतिलाई हामी अन्त्य गर्नेछौँ। तपाईँहरू सबैजना उठ्न सक्नुहुनेछ। यो समय छेउको साथीको हातलाई समाइदिनु होला। तपाईँहरू ग्रुपमा हुनुहुन्छ, आफ्नो छेउछेउको साथीको हात समाउनु भएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद दिनेछौँ र आउने तपाईँलाई हामीले अघि नै पनि थाहा दिइसकेका छौँ। हाम्रो बाइबल अध्ययन डेली हामीले गरिराखेका छौँ। बेलुकी 9 बजेदेखि 10 बजेको समयमा हामी लेवीको पुस्तकमा पुगेका छौँ। तपाईँहरू आजैदेखि जोइन हुन सक्नुहुनेछ। यदि तपाईँहरू ग्रुपमा हुनुहुन्न भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोला ग्रुपमा जोइनको लागि। अनि हामी त्यसरी नै बाइबल अध्ययनलाई हामी निरन्तरता अगाडि बढाउनेछौँ। हाम्रो उद्देश्य बाइबलको कुराहरू जान्दै बुझ्दै हामी प्रकाशको पुस्तकसम्म पुग्ने उद्देश्य हो। यस कारणले गर्दा तपाईँहरू सबैजना हामीसँग जोडिन सक्नुहुनेछ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो यी सबै कुराहरूको लागि धन्यवादको प्रार्थना, अन्तिम प्रार्थना अनि खाजाको लागि प्रार्थना हाम्रो पास्टर हाम्रो सुरज दाईले नै गरिदिनुहुनेछ। हामी उहाँलाई अगाडि बढाउनेछौँ, उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुहुनेछ। हामी सबैजना मिलेर प्रार्थनामा सहभागी हुनेछौँ र हामी एउटा ग्रुप फोटो खिच्नेछौँ। यहाँनिर हाम्रो बाइबल हलको पिक्चरहरू छ, हामी यहाँनिर बस्नेछौँ अनि हामी एउटा फोटो खिचेर हामी खाजा खाएर मात्र हामी यहाँबाट छुट्नेछौँ। हुन्छ प्रभु, हामी सबैजना आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ।
अनि जति सङ्गति हाम्रो चाहिँ असल भएको छ। हामी फेरि चाहिँ भेला भएका छौँ, खाजा खानेछौँ र हामी फेरि यहाँबाट चाहिँ आफ्नो घर छुट्नेछौँ है। यसमा जति पनि सङ्गतिमा भेला भएका थियौँ, यसरी चाहिँ हामी फोटो खिचाइरहेका छौँ है। बाँड्दै हुनुहुन्छ विश्वास मण्डलीका बहिनीहरू यसरी।
यतापट्टि शीतल छ भाइहरू,
ल यतापट्टि शीतल छ, यतापट्टि शीतल छ, यता बसेर खानुहोस्। ल आउनुहोस् खाजा लिनुहोस्, ल आउनुहोस् खाजा लिनुहोस्। गाइस यसरी चाहिँ हामी सङ्गति खतम गऱ्यौँ खायौँ। ल मार्था हामी जान्छौँ, बाई। ल ल बाई। ल ल समेल भाइ हामी गयौँ है। ल